वास्तवमा विस्थापन गर्न खोज्या होइन कि तुरुन्तै विस्थापन गर्नुपर्ने हो। किन अहिलेसम्म एमाले गठन भएदेखि अथवा मालेबाट एमाले भएदेखि जुन प्रभावको रफ्तार जुन उचाइमा थियो, अब जहाँ पहिलोचोटि माओवादीसँग मिलेर दुईटै बहुमतको नजिकमा पुगेर ओली त्यसको प्रधानमन्त्री भए। त्यो प्रधानमन्त्री भएपछि त्यो सरकारलाई टिकाउन सकेनन्, पार्टी फुट्यो। अनि उनले पार्लियामेन्ट भङ्ग गरे। पार्लियामेन्ट भङ्ग गरेपछि अदालतले अस्वीकार गरेर त्यसलाई उल्टायो। अब त्यहाँदेखि एमालेको नेतृत्व ओलीजीको थियो, त्यो ओह्रालो लाग्यो। जबकि म के देख्छु भने आखिर यिनीहरू सबै लागेर अब अहिले 12वटा कि 13वटा कम्युनिस्ट सानसाना कम्युनिस्ट पार्टी भेलाएर प्रचण्ड आए जो चौथो स्थितिमा पुगेका छन् पार्लियामेन्टमा। भन्दाखेरि उनीहरू जोडिएर त केही प्रगति भएको छैन। अब अहिले मलाई लाग्छ ढिलो गरेर यी जोडिनेतिर गए भने आउँदो चुनावमा अब मलाई त यही स्थानीय होइन, अब कोसिस चाहिँ के छ भने यी 4जना 5जनाको मन चाहिँ जोडिन पाए आफू नेतै हुन पाइन्छ।
यो जोडिने सम्भावना कस्तो देख्नुहुन्छ?
भोलि प्रभाव के हुन्छ होइन, जोडिन पायो भने ओली पनि नेता, प्रचण्ड पनि नेता, माधव पनि नेता, झलनाथ पनि नेता, वामदेव पनि नेता, हामी नेतै भयौँ। तल जनता नभए पनि हामी जर्नेलै हुन्छौँ। त्यो जर्नेलको ख्वाब उनीहरूलाई अति तीव्र छ। जहाँसम्म सुधन गुरुङको सवाल छ, उनले जुन काम गर्न खोजे राम्रो कुरो हो, तर कानुनी प्रक्रियामा उनी धेरै हतारिए। किन राज्य भनेको मन्त्रीमण्डल मात्रै राज्य होइन कि, मन्त्रीमण्डल त सुदनले भने जस्तै गरी निर्णय गर्दै अगाडि जानेमा थियो होला, किन प्रधानमन्त्रीकै आदेश पनि थियो होला। अब कानुनी प्रक्रिया भने किन ब्युरोक्रेसीको कानुनी प्रक्रिया त्यो एउटा कुरो के पनि हो भने अब अहिलेसम्म यो 35-40 वर्ष जसले सरकार सञ्चालन गर्यो चाहिँ अब काङ्ग्रेस एमाले माओवादी, पहिले काङ्ग्रेस आयो, त्यहाँबाट एमाले आयो, त्यहाँबाट माओवादी पनि मिसियो, उनीहरूले सञ्चालन गरेर ब्युरोक्रेसीमा एउटा प्रभाव बनाएको छ। त्यो न्यायालय भन्नुहोस्, पुलिस भन्नुहोस्, चाहिँ प्रशासन भन्नुहोस्, अब हुँदै हुँदै अहिले शिक्षा भन्नुहोस्, सबै ठाउँमा राजनीतिक सङ्गठन बनाएर पार्टी पार्टीका सङ्गठन बनाएर त्यो पकड उनीहरूले बनाइराखेका ठाउँमा अब मन्त्रीमण्डल र पार्लियामेन्ट मात्रै फेरिने बित्तिकै सबै कुरो कन्ट्रोलमा आइसकेका हुँदैन। जस्तो अहिले आएको अब सुदन लगायत सबै यी हिजोसम्मका नन पोलिटिकल मान्छेहरू, कमाउन लागेका मान्छेहरू सत्तासँग लागेर जसरी हुन्छ छोटो समयमा धनाढ्य भएको छन्। त्यो उनीहरूको रिपोर्टबाटै देखियो। किन यो ती 40 वर्षभन्दा मुनिकै उमेरमा चाहिँ हिजोको गरिबीमा चाहिँ अवस्थाबाट एकैचोटि अरबपतिको नजिकमा पुगेका छन्। अब त्यो गर्दा त मलाई लाग्छ कुनै उद्योग खोलेर उद्योगबाट सुनका पाता निकाले जसो गरी त सम्पत्ति बढ्दैन। यो छानबिन गर्ने अवस्था आएपछि मलाई लाग्छ कि सुदन कसैको कारणले भन्दा पनि उनले हिजो सम्पत्ति कमाउने प्रक्रिया अपनाएकै कारणले उनी कारवाहीमा परे चाहिँ। अब अहिले बालेन सरकारले त दुईटा मन्त्रीलाई त विवाद आउने बित्तिकै हटाएको छ, यो राम्रो पक्ष हो। अब हटाउने बित्तिकै ऊ दोषी हो भनेर त सकिएन, किन अब छानबिनमा ऊ निर्दोषी भयो भने त फर्किन पनि सक्ने भयो। यहाँ पहिले ओलीले बोले जस्तो बोले बोले गर्ने व्यङ्ग्य मात्रै हाल्ने काम त्यो काम नगर्नुहोस्। तर काम बोल्दै नबोल्ने, ओली बोल्या बोले गर्ने फन्टुस कुरो मात्रै बोल्ने, अनि बालेन चाहिँ बोल्दै नबोल्ने, दुईटा कन्ट्राडिक्टरी भयो।
बालेन बोल्दै नबोल्ने।
धेरै बोल्ने पनि खराब हो, बोल्दै नबोल्ने पनि देशको निम्ति आफ्नो प्रभाव जमाउँदै जाने सम्भावना कम हुन्छ।
बामपन्थी नेता राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुन्छ सर?
एकदम आराम।
21 गतेको चुनाव पश्चात प्रधानमन्त्रीमा नियुक्त अथवा प्रधानमन्त्री हुनुभएका बालेन्द्र शाहले अन्ततः यो सुकुम्बासी बस्ती भनिएको थापाथली, गैरी गाउँ, मनोहरा क्षेत्र सरकारी जग्गा हडपेर बस्ने जुन बस्ती छ त्यसमा डोजर चलाएरै छोडे। यो जुन उहाँको यो जुन निर्णय छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो वास्तवमा सुकुम्बासी बस्ती नेपालका सहरी क्षेत्रमा एउटा ठुलो समस्या भएरै बसेको छ।
हजुर।
अनि अब त्योभन्दा पहिले पनि बालेनले नगरपालिकाको मेयर हुँदा पनि धेरै कोसिस गरे। त्योभन्दा पहिले बाबुरामले पनि प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासी हटाउन धेरै प्रयत्न गरे। तर ती सबैको प्रयत्नमा हटाउने मात्रै भयो, बसाउने भएन।
अनि त्यही समस्या भएको हुनाले ती जति प्रयत्न भएका थिए ती असफल भए। र अहिले बालेनको सरकार बनिसकेपछि उनले अहिले एउटा नयाँ नारा लिएर आए, हटाउने मात्रै होइन कि बसाउन पनि म व्यवस्थापन गर्छु। साँच्चीकै सुकुम्बासी अथवा अधिराज्यमा सम्पत्ति नभएका, बसोबास नभएका मानिसहरूको निम्ति व्यवस्थापन गर्ने र नक्कली खालका सुकुम्बासीहरूलाई आफ्नो आफ्नो घर विदा गर्ने भन्ने अभियान अगाडि लिएर आएर सुकुम्बासीलाई कन्भिन्स गरेपछि सामान्यतया शान्तिपूर्ण रूपले सुकुम्बासीहरूको खोला किनारका सुकुम्बासीहरू जो जीवन अति असुरक्षित भएर जीविका मात्रै असुरक्षित होइन कि जीवनै असुरक्षित थियो, किन बाढीले कतिखेर बगाउँछ भन्ने समस्या त उनीहरूलाई पनि थियो। र ती साँच्चीकै सुकुम्बासीलाई चाहिँ बसाउने व्यवस्था पनि गर्छु भन्ने विश्वस्त भइसकेपछि अहिलेसम्मको गतिविधिमा मूलत शान्तिपूर्ण रूपले सुकुम्बासीलाई त्यहाँबाट हटाएर डोजर प्रयोग गरेर त्यो सरकारी जमिन जो खोला नालामा थियो त्यसलाई एउटा बृहत त्यो शान्ति क्षेत्र जस्तो गरी अब त्यसलाई नदीको किनार पनि ठुलो बनाउने, बाटो पनि ठुलो बनाउने, अनि त्यही बाटोमा गार्डनहरूको पनि व्यवस्थापन गर्ने अथवा सहर सुन्दर बनाउने मात्रै होइन कि स्वस्थकर बनाउने र सुकुम्बासीको जीवनलाई पनि सुरक्षित गर्ने अभियानमा सरकार अहिले लाग्यो। र वास्तवमा सब सरकारको तर्फबाट प्रधानमन्त्रीले सानो एउटा वक्तव्य दिएरै अब त्यहाँ बसेका सुकुम्बासीहरूलाई कन्भिन्स गरे। अब त्यो कन्भिन्स गरेपछि अब एउटा थर्कोको लागि बिजुली काट्ने, डोजरहरू लिएर आउने, अनि अर्को एउटा बाहिरी रूपमा अब सरकार चाहिँ कसिएरै आयो भनेर देखाउनको लागि सुरक्षित प्रहरीहरूलाई ग्राउन्डमा उठाउने, त यी मनोवैज्ञानिक प्रवृत्ति र अब साँच्चीकै सुकुम्बासीलाई चाहिँ बसाउने व्यवस्था गर्छु भन्ने आश्वासनले, प्रधानमन्त्रीको आश्वासनले वास्तवमा सुकुम्बासीको समस्या एक हदसम्म अहिले उठाउने प्रक्रिया चाहिँ शान्तिपूर्ण रूपले अगाडि गएको छ।
1500 प्रहरी हो।
अब यो भने जस्तै गरी साँच्चीकै सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने अथवा बसाउने प्रक्रियामा पनि सरकार अगाडि गयो भने यो एउटा राष्ट्रको ठुलो समस्याको हल गर्ने एउटा मिडिया माध्यम सुरु भयो। किन काठमाडौँमा सुरु भएपछि त्यही तरिकाले अरू सबै सहरमा, बुटोलतिर भयो, पोखरातिर भयो, अनि झापातिर भयो, अरूतिरको पनि सुकुम्बासीहरूलाई जो खोला किनारमा छन् अनि जो अव्यवस्थित छन् र उनीकै जीवन पनि असुरक्षामा छ, त्यसलाई व्यवस्थित गर्ने एउटा हल सुरु हुन्छ।
अब भक्तपुरमा पनि उठाउने कुरा छ, हो, धरामा छ, हो
यो वास्तवमा बालेनजीको अथवा अहिलेको यो सरकारको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको एउटा पहिलो र सफल कदम हुनसक्छ अहिलेसम्मको सिम्टमले। तर अब जुन पछिल्लो बसाउने सिस्टममा जे भनिया छ त्यस अनुसार भएन भने त फेरि अर्को समस्या सुरु हुन्छ। त्यो समस्यातिर नजाओस् र भनेको कुरा पुरा गर्ने कुरामा सरकार अगाडि आयो भने एउटा मलाई त लाग्छ यो एउटा ठुलै समस्याको समाधान पहिलोचोटि नै बालेन सरकारले जुन सुरु गर्यो। गिरफ्तारीको कुरो नेगेटिभ कुरो भयो, यो त पोजिटिभ कुरो भयो।
हो।
लगेर उनीहरूलाई सुकुम्बासीलाई साँच्चीकै दिनहीन भएका मान्छेहरूलाई चाहिँ एउटा मानव अधिकारको मान्य स्वरूपमा अथवा नागरिकको स्वरूपमा उसले एउटा आफ्नो कटेरोमा बसेर जीविका गर्न पाउने हकलाई स्थापित गर्नेमा चाहिँ जुन अभियान छ, अब यो हाम्रा गरिबीको क्षेत्रको ठुलो सङ्ख्या करिब 11-12 लाख चाहिँ हाम्रा सुकुम्बासी गरिबहरू छन् भन्ने जुन तथ्याङ्क छ, त्यो तथ्याङ्कको एउटा ठुलो हिस्सा झनै मलाई चाहिँ आधा जति हिस्सा व्यवस्थापन हुनसक्छ। यो सफल चाहिँ भयो भने त मलाई लाग्छ कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा बालेनजीको सरकारले सुरुमा नै एउटा सफलताको मुहान छेड्या हुनसक्छ। यसले उनका अग्रगामी सरकारका अरू कार्यक्रमहरू पनि लाई पनि असर पार्न सक्छ, सकारात्मक असर पार्न सक्छ। अब त्यस कारण मलाई लाग्छ अहिले पनि सरकारले जे भन्दै आएको छ सुकुम्बासीलाई बसाउने हो, साँच्चीकै सुकुम्बासीलाई बसाउने हो, त्यो दिशातिर व्यवस्थित ध्यान दिनुपर्छ। त्यो भएन भने यो उठाउने मात्रै कुरोले सफलता हुँदैन, अर्को एउटा ठुलो समस्या अगाडि आउन सक्छ। त्यसमा सरकारको आदेश अनि सरकारका कर्मचारी र प्लानरहरू जुन छन् उनीहरू अरू सचेत अरू गम्भीर हुँदै यो अहिले जुन सुकुम्बासी हटाइयो यो सफलता होइन, तिनीहरूलाई बसाउने कुरो चाहिँ सफलता हो।
हजुर।
त्यो बसाउने काममा उनीहरू अगाडि गए भने सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र पहिलो अभियान नै सफल भयो भनेपछि अब यो नयाँ सरकारका नयाँ अभियानहरू क्रमशः अगाडि सफल हुँदै जान्छन्। त्यही शुभकामना, त्यही आशा गरौँ।
हजुर, अब यो सरकारले कतै जाय जेठा नभएकालाई नागार्जुनको इचोकु नारायण, किर्तिपुर बोडे, खरिपाडी, चाँदबागमा बसोबास गर्ने गराउने भनेर भनेको छ र रङ्गशाला काठमाडौँको दशरथ रङ्गशालामा राखेर स्क्रिनिङ गराएर साँच्चीकै घर जाय जेठा काहीँ नभएकाहरूलाई छुटाउने भनेर त्यहाँ कार्यक्रम सुरु गर्ने भनेर भनेको छ। र यसो भनिरहँदा जस्तो थापाथलीको सुकुम्बासीमा रहेको सुकुम्बासी नेता नारायण परियारको श्रीमतीको नाममा चाहिँ काठमाडौँको शान्तिनगरमा सुविधा सम्पन्न घर भेटियो उहाँको नाममा पनि भन्छन्। अब जस्तो सुकुम्बासीहरू पनि अब पछिल्लो समयमा हुकुमबासी बढी भए पनि भन्छन् होइन। पहिला पनि बाबुरामको पालामा घरहरू बनाइदिएकै हो, त्यहाँ चाहिँ बसोबास गर्न त्यहाँ पनि गएनन् होइन, सुकुम्बासीहरू त्यहीँ बसे। अनि सुकुम्बासी यत्रो चाहिँ घर हुनेहरू सुकुम्बासी हुन्छन् भनेर भन्दाखेरि के सुकुम्बासी चाहिँ गरिबमै मर्ने हो, सुकुम्बासीको छोराछोरी चाहिँ पढ्नै नहुने डक्टर छ नि त भन्दा सुरु सुकुम्बासीको छोराछोरी चाहिँ डक्टरै नहुने भनेर भन्थे त्यहाँबाट। अब के जुन बालेन शाहले चाहिँ त्यहाँ जुन ठाउँमा उहाँले चाहिँ सुकुम्बासीलाई लगेर राख्नुहुन्छ त्यहाँ चाहिँ यी सुकुम्बासी भनेकाहरू जान्छन् जस्तो लाग्छ हजुरलाई? के लाग्छ? अहिले त त्यहाँ ढुङ्गामुढा पनि चलिरहेको छ।
होइन, मैले त देखेको के हो भने सरकारले राम्रो विश्लेषणका साथ सुकुम्बासी र त्यसलाई हुकुमबासी भन्दा पनि सुकुम्बासी र गैर सुकुम्बासी अथवा आफ्नो सम्पत्तिको स्रोत भएका, जस्तो गाउँमा घर छ, चाहिँ खेतीबारी छ, अनि विभिन्न कारणले छोराछोरी पढाउने कारणले अथवा अरू अरू कारणले यहाँ काठमाडौँमा घर किन्न चाहिँ नसक्ने, उहाँ गाउँमा घर खेत चाहिँ हुने त्यस्ता मान्छेहरू उताबाट यहाँ आएर सुकुम्बासीको रूपमा कटेरो हालेर बसेका छन्।
हो हो
तब यस्तो सङ्ख्यालाई चाहिँ आफ्नो जीविका गाउँमा चल्न सक्ने सङ्ख्याका मानिसहरूलाई छानबिन गरेर उनीहरूलाई सुकुम्बासी लिस्टबाट हटाउने अहिलेसम्म मैले बुझिया। अनि जसको साँच्चीकै जीविकाको लागि मा चाहिँ गाउँमा उसको सम्पत्ति छैन, पुर्खौली सम्पत्ति पनि छैन र साँच्चीकै गरिबीको मुखमा आएर आश्रय नै नपाएर त्यहाँ बसेका छन्, अब तिनीहरूलाई त मलाई लाग्छ अहिले त्यस्तो सुकुम्बासीहरूलाई अस्थायी रूपमा यहाँ विभिन्न क्याम्पमा राखे पनि उनीहरूलाई जग्गा खोजेर कहाँ लगेर राख्नुपर्ने हो त्यहाँ कटेरोको व्यवस्था गरेर त्यहाँ पुर्याइदिएपछि मात्रै उनीहरूको समस्याको हल हुन्छ। किन त्यहाँ जहाँ राखे हो त अब त्यहाँ एकैचोटि 100-150 घर एउटा बिल्डिङमा राखेर उनीहरूको रोजगारी त हुँदैन।
हो
रोजगारी नभएपछि बसेर मात्रै पनि भएन। अब सरकारले दुई चार दिन खुवाउला, सधैँ त खुवाउँदैन।
हो
त्यसो भएपछि त उनीहरूलाई त कहीँ एउटा स्थायित्व बस्ने ठाउँमा गाउँमै लगेर जुन गाउँबाट उनीहरू आएका थिए त्यही गाउँमा लगेर जग्गा जमिन कटेरको व्यवस्था गरिदिने हो भने मात्रै समस्याको हल हुन्छ। होइन त्यहाँ जुन ठाउँमा भनिएको छ अहिले काठमाडौँकै विभिन्न पोस्टमा ल्याएर छान्ने अब तिनीहरूको चाहिँ व्यवस्था हुन्छ भन्दै एक डेढ वर्ष लट्याउने जस्तो कुरो गर्ने हो भने त यी सबै फेरि भोलि सडकमा आउँछन्, अर्को एउटा कामलोभ सरकारमाथि आउन सक्छ। त्यसकारण जति सक्दो छिटो छानबिन गरेर अब जो सुकुम्बासी होइनन् तिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा जाऊ भन्ने, जो साँच्चीकै सुकुम्बासी हुन् जति पर्सेन्ट निक्लिन्छन् उनीहरूलाई अब कुन ठाउँमा लाने हो, मा चाहिँ उनीहरू जुन जिल्लाबाट आएका थिए त्यही जिल्लामा खोज्ने हो। किन मलाई चाहिँ सुकुम्बासीलाई सहरमा राखेर, किन सहरको महँगो जमिनमा राखेर रोजगारी नै पाउन नसक्ने ठाउँमा उनीहरू यहाँ लाई टिकाउन सकिन्छ जस्तो लाग्दैन।
हजुर
त्यसको लागि त गाउँमै अलि पातलो पातलो ठाउँ हो भने गाउँमै रोजगारी पाउँछन्, गाउँमै रोजगारीको कुनै व्यवस्था गर्नुपर्छ, उद्योगहरूको व्यवस्था गर्नुपर्छ। अनि त्यसो गर्दै त्यहीँ कुनै कुटीर उद्योगहरू खोल्न सिकाउनुपर्छ। यो एउटा अभियानका साथ, यो त अहिले जुन सुकुम्बासी हटाउन खोजिया छ सुरुवात मात्रै हो। त्यो एउटा अभियानमा उनीहरूलाई जीविका दिएर त्यहाँ जीविकामा तल्लीन, अब त्यहाँ पनि गएर माई खाने हुने अनि त्यहाँ पनि गएर काम नगर्ने अनि फेरि खाना चाहियो मात्रै भन्ने प्रवृत्ति जुन छ त्यो प्रवृत्तिलाई चाहिँ रोकेर उनीहरूलाई श्रमसँग जोडेर श्रमको वातावरण बनाउने कुरोमा सरकार लाग्नुपर्छ। र यहाँ अहिले छानेर 15 दिन यहाँ खाना खुवाएर मात्रै समस्याको हल हुँदैन। उनीहरूलाई जीविकाको हल हुने गरी साँच्चीकै सुकुम्बासी उत्तर नेपालको नागरिक पनि हो, मानव अधिकारको भागी पनि हो, अनि मानव अधिकार भनेको त खाना लाउन चाहियो। ती सबै कुरोलाई परिपूर्ति गर्ने काममा दीर्घकालीन सोचका साथ तत्कालीन रूपले सुरु गर्दै सरकार अगाडि जानुपर्छ। र अब अहिले सुरुमा उसले जे सरकारले कमिटमेन्ट गरेका छ त्यो त्यही दिशातिर छ। उनीहरूले जीविका दिन्छु भनेको छ अनि उनीहरू कन्भिन्स भएको छन्। त्यो कन्भिन्सबाटै उनीहरूलाई ढिलो छिटो नगरिकन अब खाना दिन्छु भनेर यहाँ 15 दिन खाना दिएर त भएन। उनीहरूलाई गाउँमा लानु पऱ्यो, त्यहाँ बस्ने व्यवस्था गर्नु पऱ्यो, त्यतिखेरसम्म कसरी उनीहरूलाई पाल्ने हो। किन यो सानो समस्या सरकारले उठाएको छैन, ठुली समस्या उठाएको छ। त्यसो भएको हुनाले त्यो दिशातिर लाग्यो भने सरकार सफलताको बाटोमा जान्छ र देशको एउटा निकै ठुलो रोगलाई निदान गर्ने प्रक्रियामा सरकार लाग्यो भन्ने विश्वास आम जनतामा पनि जान्छ।
यो जुन अहिले सरकार यो चाहिँ सुशासनको व्यवस्थापन गर्नको लागि भनेर लागि परेको छ, अब अहिले चाहिँ जसरी यो अहिले त अब पूर्व गृहमन्त्री भन्नुपर्छ होला, पूर्व गृहमन्त्री सुधन गुरुङले आफूमाथि एउटा चाहिँ दीपक भट्टको नाम जोडिएपछि राजीनामा दिएका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
अब यो जहाँसम्म सुधन गुरुङको सवाल छ, उनले जुन काम गर्न खोजे राम्रो कुरो हो, तर कानुनी प्रक्रियामा उनी धेरै हतारिए। किन राज्य भनेको मन्त्रीमण्डल मात्रै राज्य होइन कि, मन्त्रीमण्डल त सुधनले भने जस्तै गरी निर्णय गर्दै अगाडि जानेमा थियो होला, किन प्रधानमन्त्रीकै आदेश पनि थियो होला। अब कानुनी प्रक्रिया भने किन ब्युरोक्रेसीको कानुनी प्रक्रिया त्यो एउटा कुरो के पनि हो भने अब अहिलेसम्म यो 35-40 वर्ष जसले सरकार सञ्चालन गर्यो चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी, पहिले काङ्ग्रेस आयो, त्यहाँबाट एमाले आयो, त्यहाँबाट माओवादी पनि मिसियो, उनीहरूले सञ्चालन गरेर ब्युरोक्रेसीमा एउटा प्रभाव बनाएको छ। त्यो न्यायालय भन्नुहोस्, पुलिस भन्नुहोस्, चाहिँ प्रशासन भन्नुहोस्, अब हुँदै हुँदै अहिले शिक्षा भन्नुहोस्, सबै ठाउँमा राजनीतिक सङ्गठन बनाएर पार्टी पार्टीका सङ्गठन बनाएर त्यो पकड उनीहरूले बनाइराखेका ठाउँमा अब मन्त्रीमण्डल र पार्लियामेन्ट मात्रै फेरिने बित्तिकै सबै कुरो कन्ट्रोलमा आइसकेका हुँदैन। जस्तो इन्डियामा काङ्ग्रेस आएको सरकार हटेपछि बीजेपी 12 वर्षसम्म, 10 वर्षसम्म बीजेपीको पकडै थिएन प्रशासन, अहिले भर्खर पकड हुन थाल्यो। भनेपछि अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा भए पनि ब्युरोक्रेसीमा पकड छैन। चाहिँ यो अवस्थालाई बुझेर अनि कसरी चाहिँ प्रशासनमा पकड बनाएर कानुनी प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने कुरोमा चाहिँ गृहमन्त्री अब काम गर्ने अगाडि त गृहमन्त्री नै भए, हुन त प्रधानमन्त्रीको निर्देशन बमोजिम नै गरे होला। अब त्यो कुरोमा आदि बुद्धि नपुगेकै हो। र अब त्यति मात्रै भएन, के भइदियो भने अहिले आएका नयाँ सांसदहरू अब लामो समयदेखि राजनीतिक परिवेशमा छैनन्। एकैचोटि आएर उनीहरू सरकारमा बालेन अलिकति राजनीतिक देखिए भने अनि लामिछाने अलिकति 3-4 वर्षदेखि पोलिटिक्समा लागेदेखि, त्योभन्दा त पहिले त उनीहरू पनि पोलिटिकल थिएनन्, पत्रकार थिए। चाहिँ अब त्यो ठाउँबाट अहिले राजनीतिमा आएका र अरू मान्छेहरू त्यो 2-3 वर्षदेखि सांसद भएका केही मान्छेहरू छन्। त यस्तो अवस्थामा यो राजनीतिक चरित्र कम भएको नातामा चाहिँ अब त्यो ब्युरोक्रेसीलाई राम्ररी बुझ्न चलाउन चाहिँ उनीहरूको बुद्धि पुगेन। त्यो बुद्धि नपुगेकै कारणले यो अवस्था अहिले पनि अलिक जटिल भएको छ। अब अहिले बिस्तारै यो एक महिनाकै दौरमा पनि प्रशासन अलिक धेरै बुझ्न थाले। त्यसमा पनि मलाई के लाग्छ भने अहिले आएको सुधन लगायत सबै हिजोसम्मका नन पोलिटिकल मान्छेहरू, कमाउन लागेका मान्छेहरू सत्तासँग लागेर जसरी हुन्छ छोटो समयमा धनाढ्य भएको छन्। त्यो उनीहरूको रिपोर्टबाटै देखियो। किन यो ती 40 वर्षभन्दा मुनिकै उमेरमा चाहिँ हिजोको गरिबीमा चाहिँ अवस्थाबाट एकैचोटि अरबपतिको नजिकमा पुगेका छन्। अब त्यो गर्दा त मलाई लाग्छ कुनै उद्योग खोलेर उद्योगबाट सुनका पाता निकाले जसो गरी त सम्पत्ति बढ्दैन, बढ्या त्यस्तो पनि छैन। अब त्यो हुँदाखेरि उहाँहरूले जुन जुन पार्टनर बनाएर यो सम्पत्ति लाउनु भयो, अहिले तिनै पार्टनरहरूलाई छानबिन गर्नुपर्ने अवस्था आयो। चाहिँ यो छानबिन गर्ने अवस्था आएपछि मलाई लाग्छ कि सुदन कसैको कारणले भन्दा पनि उनले हिजो सम्पत्ति कमाउने प्रक्रिया अपनाएकै कारणले उनी कारवाहीमा परे। चाहिँ अब कारवाहीमा भोलि छानबिन गरेर साँच्चीकै कमाएको मात्रै हो र गलत धन्दाबाट कमाएको होइन भन्ने पुष्टि भयो भने त एउटा कुरो होला, होइन गलत धन्दैबाट कमाएको भन्ने कुरो आयो भने अथवा स्रोत पुष्टि भएन भने अब त्यसमा त एउटा अप्ठ्यारो आउनु, आफूले बनाएको कानुनमा अप्ठ्यारो हुने भयो। त्यस कारण मलाई लाग्छ अहिले को सरकारमा यस्ता खालका प्रवृत्ति अचानक धेरै पैसा कमाउने सांसदहरू जो सरकारमा आएका छन् मन्त्री भएर धेरैको सङ्ख्यामा चाहिँ अब मा धनाढ्यता देखिया छ। छोटो समयको धनाढ्यता भने शङ्का लाग्दो हुन्छ। अलि लामो समयमा कमाएर व्यवसाय गरेर ल्याएर मान्छे को सम्पन्नता देख्नु एउटा कुरो भयो, छोटै समयमा त्यो सम्पन्नता देखिँदा एउटा कुरो भयो। त्यसैले मलाई लाग्छ अब अहिले सुदनजीलाई अब उनी चाहिँ अपराधी नै हुन् भन्ने बेला पनि भएको छैन, भन्नु हुँदैन। अब त उनको जुन सम्पत्ति हो त्यो सम्पत्तिको स्रोत र परिवेश चाहिँ गलत धन्दाबाट आएको होइन भन्ने कुरो आयो भने अब मान्छेले कमाउनु त पाउँछ, तर धेरै एकैचोटि कमाउँदा जुन शङ्का आएको थियो शङ्का त्यो निवारण होला। शङ्का निवारण भइसकेपछि त उहाँलाई चाहिँ फेरि सत्तामा फर्काउन सकिएला। तर हतारमा अब 15-20 दिनमा एउटा आयोग बनाएर त्यसलाई चोख्याएर ल्याइहाल्ने कुरो हो भने त त्यसले नयाँपन दिँदैन सरकारलाई। अब एउटा राम्रोपन के भएको छ भने हिजोका ओली सरकार, प्रचण्डका सरकार, शेरबहादुरका सरकारमा जति विवाद आए पनि विवादलाई, मन्त्रीहरूका विवादलाई ढाकछोप गर्ने चलन थियो। अब अहिले बालेन सरकारले त दुईटा मन्त्रीलाई त विवाद आउने बित्तिकै हटाएको छ, यो राम्रो पक्ष हो। अब हटाउने बित्तिकै ऊ दोषी हो भनेर त सकिएन, किन अब छानबिनमा ऊ निर्दोषी भयो भने त फर्किन पनि सक्ने भयो। तर यो आवाज उठ्ने बित्तिकै रेस्पोन्स गर्ने चलन अहिलेका सरकार, अहिलेसम्मका सरकारहरूमा यो नयाँ र आवश्यकीय कुरो हो। किन विवाद भएपछि उसलाई हटाएर छानबिन गर्नुपर्छ। चाहिँ त्यसै भएको भए त पहिलेका सरकारका 31वटा केसमा जुन विवादहरू आएको छ भ्रष्टाचार सम्बन्धी विवादमा छानबिनै भएको छैन, त्यस्तो हुँदैन थियो। यो सरकार पहिलेका सरकारहरू गिर्नको कारण चाहिँ के हो भने विवाद आएपछि छानबिन नगर्ने, अनि त्यो विवादकै पक्षमा त्यो चाहिँ एकदम राम्रो कुरो हो भनेर चाहिँ चाहे यो गिरिबन्धु टी स्टेट भन्नुहोस् अथवा वाइट बडी काण्ड भन्नुहोस् या सुन काण्ड भन्नुहोस् अथवा कम्बोडिया भन्नुहोस्, जति विवाद आए पनि त्यसलाई वास्तै नगर्ने, छानबिनै नगर्ने कुरोले अपदस्थ हुने ठाउँमा पुराना सरकारहरू आए। अब अहिले विवाद आउने बित्तिकै छानबिनमा बालेन सरकार जुन गएको छ यसले एउटा नयाँ सिम्टम, नयाँ परिवेश तयार गरेको छ। र यो प्रक्रिया विवादमा आयो भने विवादमा आउने सम्भावनाका मन्त्रीहरूलाई हटाउँदै छानबिन गर्दै अगाडि जाने कुरो आयो भने त्यसमा एउटा स्वच्छता अनि एउटा न्याय परकता अथवा स्वच्छता स्थापित हुने कुरो हुनसक्छ। यो सरकारको नयाँ प्रक्रिया आएको छ। किन सरकारको एउटा राम्रो कुरो के आएको छ भने उनी धेरै आम मान्छेसँग भेटेर अथवा आम मान्छेभन्दा कमाउ मान्छेहरूसँग, ठेकेदारहरूसँग भेट्ने मन्त्रीहरूलाई पनि अनुमति छैन, प्रधानमन्त्री पनि भेट्दैनन्। आवश्यक काममा आवश्यक मान्छेहरूसँग भेट्ने त चाहिँ त्यो प्रक्रिया छ। तर त्यति हुँदा हुँदै पनि म एउटा सुझाव फेरि पनि दिन्छु, मैले अहिले पहिले पनि भनेको थिएँ, प्रधानमन्त्री भइसकेपछि अहिलेसम्म उनले तिनवटा अलि लामा व्याख्या पार्लियामेन्टमा गर्नुपर्थ्यो। पहिले सरकारमा आइसकेपछि चाहिँ उहाँले राष्ट्रलाई सम्बोधन गर्नुपर्थ्यो। उहाँ 5 वर्षको सरकारमा चाहिँ कसरी चलाउनुहुन्छ नीतिगत रूपले व्याख्या गर्नुपर्थ्यो। त्यसले के गर्थ्यो भने आफ्ना पार्टी कार्यकर्ता, आफ्ना सांसद अनि आम मतदाता अनि प्रतिपक्ष सबैलाई एउटा खाका दिन्थ्यो।
त्यो उहाँले चाहिँ लिखितै रूपमा भए पनि त्यो वक्तव्य दिनु पर्थ्यो। अनि त्यसले के गर्थ्यो भने उहाँको प्रभावलाई, उहाँको चिन्तनलाई, उहाँको योजनालाई आम मान्छेले, आम मतदाताले बुझ्थे, त्यसको परिवेशमा वरिपरि उनीहरू घुम्थे। अब त्यस्तै पछि पार्लियामेन्ट सुरु भएपछि पार्लियामेन्टमा पनि अब यो 5 वर्ष पार्लियामेन्टमा यो वर्ष चाहिँ के गर्ने हो त्यसको बारेमा केही व्याख्या गर्नु पर्थ्यो। पार्लियामेन्ट अन्त्य भयो, त्यहाँ पनि उहाँले व्याख्या गर्नु पर्थ्यो। कमसेकम तिनवटा व्याख्या पार्लियामेन्टले को तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट दिनु, किन सरकारको प्रतिनिधित्व भनेर त सरकारमा प्रधानमन्त्रीले नै गर्ने हो, अरू पार्टी अध्यक्षले भनेर पनि पोलिटिकल कुरो त हुन्छ, तर सरकारको कुरो हुँदैन। त्यो उहाँले नगरेर सायद उहाँले चाहिँ अब मैले ठिकै गरिरहेको छु, नबोलेरै सब काम गर्छु भन्ने उहाँलाई लाग्यो होला। तर यसले उहाँलाई आफैलाई कमजोर बनाउँछ, किन आफ्नै सांसद बिचमा प्रधानमन्त्रीले के भने हो भन्ने कुरोको पुष्टि हुँदैन, आफ्नै कार्यकर्ताको बिचमा पुष्टि हुँदैन, प्रतिपक्षको बिचमा पुष्टि हुँदैन। अनि अन्तर्राष्ट्रिय जस्तो अस्ति सांसदहरू के अरे राजदूतहरूलाई बोलाएर अन्तर्राष्ट्रिय यो डिप्लोमेटहरूसँग कुरो गरे, त्यो त इन्फर्मल चाहिँ आन्तरिक कुरो हो। त्यतिले मात्रै डिप्लोमेट अन्तर्राष्ट्रिय पक्ष उहाँको विचार बुझे जसरी अगाडि जान गाह्रो हुन्छ। त्यस कारण म अहिले पनि उहाँलाई सुझाव दिन्छु, तपाईँ साँच्चीकै देशलाई जसरी अहिले सुकुम्बासीलाई हल गर्न निम्ति लाग्नुभएको छ, त्यस्तै अरू धेरै समस्याहरू जो तपाईँले उठाउनु भएको छ त्यसलाई हल गर्नको लागि चाहिँ पहिले ओलीले बोले जस्तो बोले बोले गर्ने व्यङ्ग्य मात्रै हाल्ने काम त्यो काम नगर्नुहोस्। तर काम बोल्दै नबोल्ने, ओली बोल्या बोले गर्ने, फन्टुस कुरो मात्रै बोल्ने, अनि बालेनजी बोल्दै नबोल्ने, दुईवटा कन्ट्राडिक्टरी भयो।
बालेन बोल्दै नबोल्ने हो,
धेरै बोल्ने पनि खराब हो, बोल्दै नबोल्ने पनि देशको निम्ति आफ्नो प्रभाव जमाउँदै जाने सम्भावना कम हुन्छ, आफूलाई नै अप्ठ्यारो पर्छ। अहिले म
जनतालाई भेट्दै नभेट्ने कुरा चाहिँ आफ्नो कुरा बोल्दै नबोल्ने
अनि त्यो त ऊ एउटा धेरै बोलेर फन्टुस कुरो गर्ने, ढाँट कुरो गर्ने, छल्की कुरो गर्ने अथवा चाहिँ ओलीको प्रवृत्ति भयो।
हो।
यता चाहिँ बोल्दै नबोल्ने कुरो भयो। अब यो कहिले कहिले स्ट्याटस लेखेर पनि कुरो गर्न सकिन्छ, तर त्यो स्ट्याटस लेखेर मात्रै प्रधानमन्त्रीले देश हाँक्न गाह्रो हुन्छ। त्यस कारण मलाई लाग्छ मेरो अनुभवले नै भन्ने हो भने अब होला प्रधानमन्त्री काहीँ कुनै पनि देशमा, चिनिया अहिले कम्युनिस्ट पार्टीको शासनमा पनि प्रधानमन्त्री राष्ट्रपतिले मौका मौकामा लामा लामा भाषणहरू गर्छन्, योजनाहरूका कुराहरू गर्छन्। अब त्यो उनीहरूका जनकाङ्ग्रेस, उनीहरूका पार्लियामेन्टका विषयमा अनि मन्त्री परिषदको छलफलका विषयमा त्यसबारेमा आफ्ना विचारहरू राख्छन् र त्यो विचारमा त्यहाँ पार्टी कार्यकर्ता अनि प्रशासकहरू मन्त्रीहरूलाई कन्भिन्स गरेर अगाडि जाने कुरो गर्छन्। भन्छ कम्युनिस्ट कन्ट्रीमा त त्यस्तो हुन्छ भने भित्र पनि हुन्छ बाहिर पनि हुन्छ। यहाँ बोल्दै नबोली जाने कुरोले मा चाहिँ स्वयं शासक नै, स्वयं प्रधानमन्त्री नै कमजोर हुन्छन्, किन त्यहाँ अरू चलखेल धेरै बढ्न सक्छ। किन जो अरू नेताहरू छन् अब बाहिरको पोलिटिकल रनक आएन भने त्यसै नबोलेकै रनक, जस्तो मलाई अहिले पहिले पनि भनेको थिएँ, प्रधानमन्त्री भने मुख्यमन्त्री होइन, मुख्य सचिव होइन। मुख्य सचिवले देशव्यापी टेलिफोन गरेर निर्देशन, प्रधानमन्त्रीको निर्देशन फलो गराउन सक्छ। तर प्रधानमन्त्रीले त्योभन्दा अलिक फरक शैलीमा चाहिँ बेला मौकामा निर्देशन, नीतिगत निर्देशन अनि अथवा के राष्ट्रको समस्या छ त्यसलाई सम्बोधन गर्ने कुरो गर्नुपर्छ। त्यसले मात्रै मतदाताको चाहिँ स्वर, मतदाताको आकर्षण आफूतिर हुन्छ। अनि मतदाताको आकर्षण आफूतिर आएपछि पार्टीको आकर्षण आफूतिर आउँछ, सांसदको आकर्षण आफूतिर आउँछ, अनि प्रतिपक्षहरू जो विपक्षमा आउँछन् उनीहरूका कुरा पनि खण्डन हुन्छन्। अथवा राम्रै प्रतिपक्षले त राम्रो काम, जस्तो अब यो अहिले सुकुम्बासी हटाउने छ, मलाई लाग्छ सबै प्रतिपक्षहरूले यसलाई समर्थन गर्नुपर्ने हो, किन यो राष्ट्रिय समस्या हो। अब यहाँ मौका खोजेर त्यहाँ हिजो मतदानमा ती सुकुम्बासी मध्ये कतिले एमालेलाई भोट हाल्यो, कतिले काङ्ग्रेसलाई भोट हाले होला, कसैले माओवादीलाई भोट हाले होला, कतिले राष्ट्रिय स्वतन्त्रलाई पनि हाले होला। त्यस आधारमा मेरा मान्छे बचाउने भन्ने जुन हिजोको खोइलो खन्ने टाइपको जुन पार्टीको सन्देश थियो, त्यही सन्देशमा अब विरोध गर्ने, हाम्रा मान्छे हटे भनेर विरोध गर्ने नीति बनाउने कुरो होइन। अब यस्तो कुरो गर्नुभन्दा त म त एमालेको हाम्रो सुभाषजीको छोरा उनले राम्रो कामको के नेङमाङ चाहिँ उनले ठिकै कुरो गरे, राम्रो काम प्रतिपक्षमा भएर पनि राम्रो काम आयो भने समर्थन गर्नुपर्छ र म बालेनका धेरै राम्रा कुराहरू समर्थन गर्छु भने त्यो एउटा सच्चा प्रतिपक्ष हो। अब गल्ती हो भने विरोध गर्ने, जेमा पनि विरोध गर्ने भनेको त त्यो वास्तवमा राष्ट्रघाती कुरो भयो, प्रतिपक्षी भएन। म चाहिँ त्यस हिसाबमा म अहिले पनि बालेनजीलाई मेरो कुरो सुन्नुहुन्छ कि सुन्नुहुन्न उहाँको कुरो भयो, त यो बारेमा गम्भीर रूपले सोच्नुहोस् र देशलाई हाँक्ने कुरोमा तपाईँका बाणी पनि प्रयोग हुन्, ती बाणी मार्फत देश अगाडि जाने कुरो होस्। यो त्यसै गर्नुभयो भने मलाई देशलाई अझ सजिलो रूपले लान सक्नुहुन्छ। त्यही शुभकामना म तपाईँलाई फेरि पनि दिन चाहन्छु।
हजुर, अब एमाले केही दिन अगाडि आफ्नो 77औं स्थापना दिवस आफ्नो कार्यालय च्यासलमा भव्य रूपले मनायो। अब त्यहाँ चाहिँ ओली स्वास्थ्य स्थिति ठिक नभएको कारण उपस्थित हुन सकेन भनियो, अब उहाँ आउनु पनि भएन। र तर त्यहाँ के भयो भन्दाखेरि त्यहाँ जुन प्रयोग हुने जसरी पहिले चाहिँ ओलीको फोटोहरू सजाएर राखिन्थे हैन, अनि प्रचार प्रसार त्यहाँको जुन सामग्रीहरूमा चाहिँ ओलीको फोटो जसरी राखिन्थ्यो, यो पटक ओलीको फोटो काहीँ कतै भेटिएन। अब एमाले ओलीलाई विस्थापन गर्न खोजे हो?
अब यो वास्तवमा विस्थापन गर्न खोज्या होइन कि तुरुन्तै विस्थापन गर्नुपर्ने हो। किन अहिलेसम्म एमाले गठन भएदेखि अथवा मालेबाट एमाले भएदेखि जुन प्रभावको रफ्तार जुन उचाइमा थियो, अब जहाँ पहिलोचोटि माओवादीसँग मिलेर दुई तिहाई बहुमतको नजिकमा पुगेर ओली त्यसको प्रधानमन्त्री भए।
हजुर,
त्यो प्रधानमन्त्री भएपछि त्यो सरकारलाई टिकाउन सकेनन्, पार्टी फुट्यो। अनि उनले पार्लियामेन्ट भङ्ग गरे। पार्लियामेन्ट भङ्ग गरेपछि अदालतले अस्वीकार गरेर त्यसलाई उल्टायो। अब त्यहाँदेखि एमालेको नेतृत्व ओलीजीको थियो, त्यो ओह्रालो लाग्यो। किन त्यहाँसम्म के गरे भने पार्टीका आफ्ना समदर्दी सबैलाई हटाउँदै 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 एक्लो तानाशाहको रूपमा अगाडि जाने र पछिल्लोचोटि अब भीम रावल, घनश्याम भूषाल सम्मका जुनियर कार्यकर्ताहरूलाई पनि टेक गर्दै उनले हटाए। अब त्यो हटाएर जुन स्थिति कमजोर हुँदै थियो, अब त्यतिखेर पहिले पार्लियामेन्टले हटायो ओलीलाई, अनि त्यहाँबाट पछि आन्दोलनले हटायो ओलीलाई, सरकारमा हुँदाहुँदै भाग्नुपर्ने स्थिति आयो। अब तेस्रोचोटि जनमतले हटायो। किन देशव्यापी रूपमा अब अहिले 65% मतदाता आएको वाम फोर्स अब अहिले करिब 10-12%मा आयो। अब यतिखेर आउँदा पनि नेताहरूले आफ्ना कमजोरी बुझ्दैनन्। अब अहिले पनि माधव पनि चाहिँ अब हाम्रो तहबाट अगाडि जान नसकिने रहेछ भन्ने कुरो न माधवले रियलाइज गरेका छन्, न झलनाथले रियलाइज गरेका छन्, न प्रचण्डले। आधा बहुमत ल्याउने भन्दा माथि बहुमत आइसकेको प्रचण्डको हालत। अब अहिले प्रचण्डकै पार्टी बग्रेल्ती, प्रचण्डसँगै काम गरेका साथीहरू दर्जनौँ पार्टी बनाएको छ र उनी पनि अब 5-7 सिटमा खुम्चिने ठाउँमा अगाडि आएका छन्। अब यति हुँदा पनि उनीहरूलाई के लागेको छ भने हामी नै जोडियौँ भने अब अहिले ओली, यो प्रचण्ड, माधव, झलनाथ, अझ वामदेव, अब यिनीहरू चाहिँ हामी जोडियौँ भने फेरि सुन्दर नेपाल चाहिँ सुन्दर कम्युनिस्ट पार्टी बनाउन सकिन्छ भन्ने उनले ठानेका छन्। जबकि म के देख्छु भने आखिर यिनीहरू सबै लागेर अब अहिले 12वटा कि 13वटा कम्युनिस्ट सानसाना कम्युनिस्ट पार्टी भेलाएर प्रचण्ड आए जो चौथो स्थितिमा पुगेका छन् पार्लियामेन्टमा। भन्दाखेरि उनीहरू जोडिएर त केही प्रगति भएको छैन। अब अहिले मलाई लाग्छ ढिलो गरेर यी जोडिनेतिर गए भने आउँदो चुनावमा अब मलाई चाहिँ यही स्थानीय होइन, अब कोसिस चाहिँ के छ भने यी 4जना 5जनाको मन चाहिँ जोडिन पाए आफू नेतै हुन पाइन्छ, उनीहरूको सुरु चाहिँ त्यो भोलि प्रभाव के हुन्छ होइन।
यो जोडिने सम्भावना कस्तो देख्नुहुन्छ?
जोडिन पायो भने ओली पनि नेता, प्रचण्ड पनि नेता, माधव पनि नेता, झलनाथ पनि नेता, वामदेव पनि नेता, हामी नेतै भयौँ। तल जनता नभए पनि हामी जर्नेलै हुन्छौँ। त्यो जर्नेलको ख्वाब उनीहरूलाई अति तीव्र छ। त्यस कारण उनीहरू भित्रभित्र मौका मिलाएर फेरि एकजुट हुनै खोज्छन्। त्यो एकजुट हुन खोज्ने भनेको अब वाम आन्दोलन जिरोमा पुग्ने हो। चाहिँ मलाई लाग्छ कि यिनीहरू एकजुट भएर अब ओली भने न ओली नै नेतृत्व भएर स्थानीय निकायमा जाने हो भने स्थानीय निकायमा अहिले एमालेको जुन प्रभाव छ त्यो प्रभाव 5%मा आउँछ। हेर्नुहोस्, किन।
किन तल मासमा किन पार्टी कार्यकर्ताले मात्रै भोट दिएर त हुँदैन, पार्टी कार्यकर्ताले नै एक दिँदैनन् भोट, अनि पार्टी कार्यकर्ता भन्दा त धेरै त जनमत समर्थकहरूको छ, अति समर्थकहरूले पनि दिँदैनन्। जहाँ ओलीले झाँपैमा उनी 58,000 मत ल्याएर जितिया मान्छे 18,000मा आउनु पर्यो। मान्छे त्यो स्थिति देखेर पनि उनी सुध्रिने ठाउँमा गएनन् भने स्थानीय निकायको चुनाव जो एक वर्षको हाराहारीमा होला मा चाहिँ त्यो स्थानीय निकायमा अहिले जति प्रभाव छ त्यो ठ्याक्कै आएर 5%मा आउँछ, निलै त नहोला चाहिँ त्यो ठाउँमा आउँछ। किन साइकोलोजी आम मानिसमा साइकोलोजी नेताहरूको पक्षमा छैन, त्यसमा पनि ओलीको पक्षमा पनि छैन। प्रचण्डको त मलाई लाग्छ आउँदो निर्वाचनमा प्रचण्डको पार्टीमा त सायद निलै पनि हुनसक्छ, चाहिँ त्यो अवस्था छ। त्यस कारण यी नेताहरूले चाहिँ 4-5 जना नेताहरूले छोडेर अलि राम्रा नेताहरू, अलि स्वच्छ तालका नेताहरू अनि बिना पूर्वाग्रह सबै मान्छेलाई समेट्ने सोच भएका नेताहरू अनि कार्यक्रमैको रूपमा काङ्ग्रेसको कार्यक्रमभन्दा भिन्न कार्यक्रम, अझ मैले बुझेकोमा चाहिँ आर्थिक रूपमा समाजवादी कार्यक्रम, राजनीतिक रूपमा डेमोक्रेटिक कार्यक्रम, पार्टी भयो, सङ्गठन भयो, अद्यावधिक निर्वाचनको कुरा भयो, यी सब कुरोमा डेमोक्रेटिक सिस्टमलाई लिएर जाने र आर्थिक रूपमा चाहिँ काङ्ग्रेसले जसरी हिजोका राज्यले सञ्चालन गरे राजाका पालामा विदेशीहरूले दिएका संस्थाहरूलाई जसरी बेचेर खाए, चाहिँ यो कृषि औजार कारखाना, बाँसबारी जुत्ता कारखाना अनि यो कपडा कारखानामा चाहिँ अनि कागज कारखाना, यी सारा बेचेर त्यतिखेर सत्तासीनले खाए।
छाला जुत्ता।
त्यो गरे के हो भने यहाँ राष्ट्रिय उद्योग कमजोर पार्यो भने इन्डियन बजारले यहाँ मेलो खान छ। त्यो बजारका रूपले काङ्ग्रेस भनेको पुँजीवादी चिन्तनको मान्छे, उसलाई राष्ट्रिय उद्योग चाहिएन। काङ्ग्रेसलाई के चाहियो भने विदेशी उद्योग लिएर आउने अनि विदेशी उद्योगबाट आउने व्यापारीबाट कमिसन खाने, यो दौरमा उनीहरू जुन गएका थिए त्योभन्दा फरक टाइपको तिनवटा इकोनोमिक सिस्टम राज्यले सञ्चालन गर्ने उद्योग लगायतको इकोनोमिक सिस्टम, त्यहाँबाट प्राइभेट सेक्टर र त्यहाँबाट यो चाहिँ सहकारी सिस्टम, तीन पिलर सिस्टमलाई लिएर जाने। जो अहिले सहकारीको विकृति छ त्यो सहकारी विकृति भनेको त्यो पैसा भेला पारेर कमाएर खाने ठग विवृत्ति आयो, यसलाई रोकेर सहकारी उद्योगतिर जाने, सहकारी मार्फत सानो सानो पुँजी मार्फत किसानको अवस्था उठाउने कुरोतिर जाने खालको वाम अर्थनीतिलाई अगाडि लिएर आए भने सायद अहिले पनि मलाई लाग्छ तर ग्राउन्ड सुकिसकेका छैन। तर यो गर्न ढिलो गरे भने वाम पुराना नेताहरूलाई हटाएर नयाँ नेतृत्वमा अब इकोनोमिक ढाँचा र पोलिटिकल ढाँचालाई नयाँ बनाएर लिएर जान ढिलो गरे भने वाम आन्दोलन साँच्चैकै सिद्धिन्छ, यो अगाडि छैन। र मैले काङ्ग्रेसकै बारेमा आउनु भने काङ्ग्रेसहरूको बिचमा पनि आन्तरिक झगडा छ।
अब काङ्ग्रेसहरूको त जस्तो अस्ति
अब होइन, सुन्नु न, काङ्ग्रेसको झगडा छ, काङ्ग्रेसको झगडा चर्किने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सुदृढ हुँदै जाने, जनताको हितमा काम गर्दै जाने हो भने चाहिँ अब यो नेपाली काङ्ग्रेस चाहिँ प्रजा परिषद हुन्छ।
हजुर ए
किन उसको हैसियत हिजोको प्रजा परिषदको हैसियतमा जान्छ, किन उनीहरू झगडामा तल्लिन्छन्। अब बिस्तार
काङ्ग्रेस मिल्ने छाटकाट देखिँदैन।
देखिँदैन, यो खोजेकै उनीहरू प्रजा परिषद हुन खोजे। जस्तो अहिले एमाले वामपन्थीमा नयाँ नेतृत्व ल्याउन नखोज्नु, यिनीहरू पनि पश्चिम बङ्गाल हुने हो। किन पश्चिम बङ्गालमा 18 वर्ष शासन गरेको मार्क्सवादी पार्टी एकैचोटि धरातलमा पुग्यो। अब अहिले बोल्न गाह्रो भइराखेको छ। नेताहरू ठिकै छन्, आम मतदाताहरूमा चाहिँ मार्क्सवादी पार्टीको पक्षमा कमजोर भएका छन्, सकिया छन्। अब यहाँ के छ भन्दा नेताहरू बिग्रिया छन्, अहिले पनि कार्यकर्ताको ठुलो सङ्ख्या वामपन्थी क्यारेक्टरमै जानुपर्छ भन्नेमा छ। त यस्तो बेलामा छिटै सङ्गठनलाई सुधार गरेर हिजोका विकृत छविका मान्छेहरूलाई हटाए भने यिनीहरू उठ्छन्, होइन भने मलाई त यिनीहरू पनि सिद्धिन्छन्। दुइटै सिद्धिपछि देशमा आउने भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो यसले पनि गर्न सकेन भने अर्को नयाँ आउला, मा चाहिँ तर पुरानो फर्केर आउने, यी सुध्रिएनन् भने पुरानो फर्केर आउँदै आउँदैनन्, नयाँमा नै अर्को नयाँ आउला।
अब अर्को आउने भनेको नयाँ पार्टी, अब राष्ट्रिय श्रम संस्कृति पार्टी पनि भन्छ। हो
मा चाहिँ त्यो कुरो अहिलेका नेताहरूले अझ गम्भीर भएर बुझेन, वामपन्थीले पनि बुझेन, काङ्ग्रेसले पनि बुझेन भने यिनीहरूले जति लुट्नु लुटे, अब उनीहरू कारवाहीमा पर्ने, लुट्न नसक्ने ठाउँमा पुग्ने भन्दा अर्को उपाय छैन।
हजुर हजुर हजुर।
अब अस्ति यो अमेरिकन विदेश नेपाल आउँदाखेरि अब बालेनसँग भेट्ने खुबै इच्छा गरेका थिए, तर बालेनले भेटेनन् हैन। अब यो परराष्ट्र मन्त्री र अर्थमन्त्रीलाई भेटाए, अनि अब रवि लामिछानेलाई भेटे क्यारे, त्यस पछाडि गए। अब यो जुन बालेनले भेटेनन् नि, अब यसलाई के कस्तो खालको सन्देश दिने? अघिपछि त सबै विदेशी भनेपछि त टाउको ठोकेर जान्थे।
अब यो के छ, मैले भने विदेश नीतिमा मैले बोल्न कर गरे बापतमा विदेश नीतिको एउटा प्रष्ट खाका सरकारले घोषणा गर्नुपर्ने हो। मैले त धेरैचोटि भने छिमेकी मैत्री नीति बनाऊ। हाम्रो छिमेकमा विशाल भारत छ, प्रगतिमा अगाडि छ। हाम्रो अर्को छिमेकी उत्तरपट्टि विशाल चीन छ, दोस्रो विश्वको दोस्रो इकोनोमिक हैसियतमा उठिया छ। त यी दुईटासँग मैत्री भाव नराख्ने हो। मैत्री भाव भनेको राष्ट्रिय हितलाई छोड्नु भने होइन, उनीहरूसँग मैत्री भाव राख्ने। अनि ठिक छ, पश्चिमाहरू त्यसमा पनि अमेरिकासँग पनि मैत्री भाव राख्ने र अमेरिका टाढा भएको नातामा ऊ एउटा आक्रामक शैलीको देश भएको नातामा उसँगको सम्बन्धमा अलिक दूरी नै राख्न जरुरी हुन्छ। त्यो गर्ने विदेश नीति क्लियर नगर्ने हो भने यसै गरी जस्तो मलाई अहिले सुन्दैछु अर्को एउटा अमेरिकन दूत पनि नेपालमा आउँदैछन्। अब ऊ आएर पनि सायद यही प्रेसर उनीहरू के चाहन्छन् भन्दा नेपाललाई चाहिँ इन्डिया र चाइनाको नजिकमा होइन, अमेरिकाको नजिकमा बनाउने, अनि यहाँबाट नेपाललाई चाहिँ आफ्नो नजिकमा बनाइसकेपछि चीन र इन्डियाको विरोधमा आन्तरिक गतिविधि गर्ने, त्यो अमेरिकनहरूको त्यो चाहना हो। त्यो चाहनालाई बुझी नबुझी यो सरकारले फलो गर्यो भने यी दुईटा छिमेकीहरू पोजिटिभ सरकारप्रति, नेपाल सरकारप्रति पोजिटिभ नभयो भने समस्या, अनेकौँ समस्या निक्लिन्छ। त यही अहिले यो वास्तवमा विदेश नीति सुधारेनन् भने यो अहिले जुन सुकुम्बासी समस्या आएको छ नि, यो समस्या नै काल बन्न सक्छ भोलि बालेनको लागि। किन त्यसलाई समाधान गर्न त पुरै ब्युरोक्रेसी लाग्नुपर्ने भएको छ। अब ब्युरोक्रेसी पुरैले साथ दिएन भने र छिमेकी पनि भागिए भने के होला? चाहिँ त्यो बेलैमा यो सरकारले सोच्नु पर्नेछ र विदेश नीतिलाई क्लियर गरेर पञ्चशीलको आधारमा दुईटा छिमेकीसँग अगाडि जाने अनि पश्चिमाहरूसँग पनि ठिकैको सम्बन्ध राख्ने कुरो गर्न जरुरी छ। त्यही भएर अब अमेरिकन एउटा उपविदेश मन्त्री आयो, अब अहिले फेरि अर्को विशेष दूत आउँदैछ। यही बिचमा चिनियाहरूको विदेशी नीतिहरू, चिनियाहरू पनि आएको आइछन्। चाहिँ उनीहरूले पनि आफ्नो हित त हेर्ने भए, किन अमेरिकन यहाँ आउने भनेको त चाइनिजहरूलाई सशङ्कित बनाउने हो। अनि चाइनाको नजिकमा जान यो बालेनकै बारेमा पनि धेरै कुरो गर्छन्। किन ए बालेन भन्न आयो, सुदीपको सुदन हिजोको गृहमन्त्रीको बारेमा पनि मैले बालेन भनेको छु, सरी, म चाहिँ उनकै बारेमा पनि ऊ चाहिँ चीन के अरे चीन विरोधी गतिविधिमा लागेका मान्छे हो भन्ने आशंका को मूल्याङ्कन गर्ने मान्छे धेरै छन्। त यी सब कुरोले गर्दा अब प्रधानमन्त्रीले बोल्दै नबोल्ने कुरोले अनि अमेरिकनहरू यहाँ धाइरहने चाहिँ विषयले म चाहिँ यो आन्तरिक रूपमा समस्या बनाउन सक्छ। त्यस कारण मलाई लाग्छ कि अब यो विदेश नीतिलाई क्लियर गरेर अनि आन्तरिक रूपमा दुईटा छिमेकीको समर्थन लिएर अगाडि जाने हो भने अब यो सरकारका अगाडिका दिन नराम्रा छैनन्। तर ढङ्ग पुर्याएनन् भने चाहिँ विदेश नीतिकै बारेमा पनि चलखेल भएन भने अथवा छिमेकीहरू जस्तो अहिलेसम्म इन्डियाले यो संविधान मानेकै छैन, संविधान संशोधनको कुरो आछ, चाहिँ त्यो संविधान संशोधन हुने हो कि नहुने हो, भयो भने कसरी हुने हो, किन अहिले पार्लियामेन्टमा दुई तिहाईको नजिक ल्याउने बित्तिकै पनि संविधान संशोधन सजिलो छैन। चाहिँ किन अप्पर हाउसमा छैन, यो प्रान्तीय सरकारमा जनमत छैन। म चाहिँ अब त्यति नभइकन त यो संविधान संशोधन हुँदैन। अब संविधान पनि संशोधन नगर्ने हो भने अब जेनजीहरूको माग पुरा हुँदैन। जेनजीहरूको माग पुरा भएन भने फेरि तल असन्तोष त फेरि चर्किन्छ। त यी सारा कुरोहरूमा हेर्दा मलाई लाग्छ कि अबौला प्रधानमन्त्रीले देशलाई हुटुटु जस्तो अहिले यो सुकुम्बासीलाई हटाउँदाखेरि सुकुम्बासीको समर्थन ल्याए जसरी पाए जसरी देशको आम मान्छेको समर्थन पाएनन् भने चाहिँ स्थिति छिटै गम्भीरमा चाहिँ समस्या छिटै देशमा निम्तिन सक्छ। त्यो बारेमा सोचेर मलाई लाग्छ कि विदेश नीति क्लियर गर, आर्थिक नीति क्लियर गर, म चाहिँ अनि आम मतदातालाई विश्वस्त पार्दै विपक्षीहरूसँग पनि आवश्यक सम्पर्क कायम गरेर अगाडि बढ, यो नै अहिले देशको आवश्यकता हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।